म्युजिक सुन्नु हुँदै होला है। यो चाहिँ अर्ग्यानिक म्युजिक हो कि, यसमा चाहिँ कपिराइट लाग्दैन है साथीहरू। आइज आइज आइज, हेर्नु त, आम्मामामा, आइज। हेलो सेवान्नी सबैजनालाई। अनि म चाहिँ यहाँ रोडमा बसेर चाहिँ भिडियो बनाउँदैछु, किन भन्दाखेरि चाहिँ यो जुन चाहिँ रोड जाने ठाउँ चाहिँ मेरो गाउँ जाने हो होइन। हुन त यो रोडदेखि उँधो मेरै गाउँ हो। अनि यहाँ चाहिँ 3-4 वर्ष भएको थियो नि त, आजभन्दा 3-4 वर्ष अगाडि यहाँ फाटकदेखि चाहिँ यो रोड लगेको थियो होइन। यहाँ चाहिँ बस्ती पसेको थियो रोड चाहिँ, यो रोड चाहिँ तर गाडी छिर्ने अवस्थामै थिएन हो। अनि त्यो भएर चाहिँ हिजो अस्ति भर्खरै, हिजोसम्म होला, भर्खरै अब 2-3 दिन भएको थियो, 4 दिन जस्तो यो रोडमा चाहिँ जेसिबी लगाइकन रोड चाहिँ अलिकति राम्रो भएको छ होइन, सार्प बनाइदिनु दिएको छ। अनि कस्तो चाहिँ भएछ भनेर मैले भिजिट गर्नु पनि पाएको छुइनँ, भिडियो बनाउनु है भन्दै थियो मान्छेले। यस्तो साह्रो बिजी भएर चाहिँ म आज स्कुलबाट आएर, यता छुट्टी भएर आएर चाहिँ म यता डाइरेक्ट यताबाट जान्छु अनि यता यता घर जान्छु होइन। अनि यो रोडको लागि चाहिँ हाम्रो डिप्टी स्पिकर म्यामले चाहिँ हेल्प गर्नुभएको थियो जेसिबी दिएर होइन, जेसिबी दिनुभएर। अनि उहाँलाई चाहिँ हामी सम्पूर्ण इप्सिङवासीबाट चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ होइन। अनि त्यो भएर अब देखाउँदै जान्छु ल रोड चाहिँ कस्तो भएछ। अनि यो चाहिँ मैले बाटोमा आउँदा आउँदा फुल भेटेँ होइन। यो चाहिँ टु कलरको रहेछ, यो दुई कलरको छ तर बिचमा सेतो पनि मिसिएको। अन्त त्यो पनि टिप्दै गएँ आएँ। अन्त घाम पनि यस्तो खतरा लागिरहेछ होइन। अन्त कस्तो भएछ रोड चाहिँ देखाउँदै जान्छु ल। यो यति साह्रो घिनलाग्दो थियो यो रोड चाहिँ। यहाँ टर्निङ छ यहीँ मुनि, त्यो टर्निङबाट चाहिँ गाडी पनि नछिर्ने, ढुङ्गा ठुल्ठुलो थियो र चाहिँ पुरा रोड ब्लक थियो नि त। अनि त्यो भएर चाहिँ 4 वर्ष जस्तो भयो होला यो खोलेको, सायदै 21मा जस्तो लाग्छ, 20-21 त्यस्तैमा खोलेको थियो। तर गाडी नै छिर्थेन होइन। यस्तै हाम्रो गाउँको जस्तै कन्डिसन त अरू गाउँको पनि हुनसक्छ होइन, कति इन्कम्प्लिट भएको रोडहरू। अनि अब हाम्रो यहाँ याङगाङमा चाहिँ एकजना अब असल नेता आउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यो अवसर पायौँ होइन। उहाँले अब जेसिबी एभाइलेबल गराउनु भएर चाहिँ रोड चाहिँ खोलेको छ। यहाँ चाहिँ यति डरलाग्दो ढुङ्गा थियो होइन, अहिले चाहिँ अब हेर्नु सक्नुहुन्छ यहाँनिर एकदम क्लियर गरेको छ। अनि यहाँदेखि म अलिकति यता पनि जान्छु ल, किन भन्दाखेरि यहाँनिर चाहिँ तल कुकुर पालेको छ होइन। हाम्रो आईहरूले कुकुर पालेको रहेछ माथि, यता सलेमथाङ कि सलेप्टेङ कताको आईहरूले चाहिँ कुकुर पालेको रहेछ। अन्त कुकुर चाहिँ कसरी राखेको छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु ल। ए हातै गल्यो, डर पनि लाग्छ कुकुरले टोक्छ कि कसो पनि भन्दै थियो कतिजनाले होइन। अब तर अहिलेसम्म टोकिहालेको चाहिँ छैन, तर पनि अब म तपाईँहरूलाई देखाउँछु ल। कतिजनाले भिडियो त गर्यो होला होइन, तर अब म चाहिँ आज मात्रै जाँदैछु। हुन चाहिँ 1-2 महिना, 3-4 महिनै भइसक्यो होला कुकुर राखेको चाहिँ। सो अहिले भेटौँ ल। कुकुर राखेको भनेर सुन्दाखेरि चाहिँ कस्तो पाराले राखेको छ भन्ने सोचाइ आउँछ होला होइन। मलाई पनि त्यस्तै आएको थियो पहिला। अनि कुकुर राखेको जग्गाको बाटो चाहिँ यही हो। त्यहाँ यहाँनिर नेट देख्नु हुँदैछ नि ब्लू कलरको, हौ त्यसरी चाहिँ बाउन्ड्री बारेको छ होइन। त्यो भित्र चाहिँ एरियै छ। अब तपाईँहरूले सोचेको जस्तो नहुनु पनि सक्ला। यसरी चाहिँ अब एरियै बारेर चाहिँ त्यो भित्र चाहिँ कुकुर राखेको छ। अनि मान्छे पनि बस्छ होइन, मान्छे पनि बस्नुहुन्छ। सो अब कुकुरलाई रेखदेख त गर्नु पर्यो, खानाहरू त बनाउनु पर्यो होइन। यो बाटो भएर चाहिँ यतानिर चाहिँ गेट छ होइन। अन्त त्यहाँ तल चाहिँ म जाँदिनँ, यता माथिदेखि चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्छु ल। लु हेर्नुहोस् है, बाउन्ड्री भनेको चाहिँ यसरी बारेको छ होइन। यो भित्र चाहिँ अब त्यहाँ तल देख्दै गर्नुहुने चाहिँ मान्छे बस्नुहुन्छ होइन। अन्त यसरी चाहिँ म बोलेको सुनेर कुकुर पुरा भुक्दैछ। यसरी चाहिँ बारेर राखेको छ। यो चाहिँ म सबैभन्दा माथि सिरानमा आएको छु। यो ढुङ्गा माथिल्लोपट्टि चाहिँ च्यानै च्यान छ होइन। यसरी बारेर राखेको छ है, देख्नुभयो नि। आमामामामा, तल आउँछ होला एक दुईवटा डगीहरू। तल देख्दै हुँदैछ हौ। आइज आइज आइज, हेर्नु त, आमामामा, आइज। कुकुरले पुरा भुक्दैछ। आइज बच्चा आइज। आमामामा।
यस्तै हो, यसरी नै बारेर राखेको छ। तल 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 परसम्म पनि छ, यसरी नै बाउन्ड्री बारेको हो। अनि त्यहाँ चाहिँ मान्छे बस्नुहुन्छ। अनि अब यहाँ चाहिँ सायद अब कसैले हेर्नु नसकेर त्यो हुन्छ नि, मान्छेहरू बसे घरहरू सर्दा घुम्नुहरू जाँदाखेरि कुकुर लापत्ता हुन्छ नि, त्यो कुकुरहरूलाई चाहिँ उहाँहरूले राखेर चाहिँ उ गर्नुभएको रहेछ, यसो कुरा बुझ्दाखेरि चाहिँ होइन। अनि कुकुरको खानाहरू दिनु पर्दो रहेछ, त्यसरी राख्यो भने चाहिँ चामल भयो होइन, अनि पैसाहरू दिनुपर्छ भन्ने चाहिँ सुनेको, अब हो कि होइन। यस्तो छ, देख्नुभयो नि, यसरी बाउन्ड्री बारेको छ नि। यस्तो बारेपछि त कुकुर त उम्किने कुरै छैन नि त। सो यति नै हो कुकुर बारेको जग्गा चाहिँ। ए, कस्तो गल्यो कुकुर हेरेर आएको हत्तु। अन्त ब्याकग्राउन्ड म्युजिक सुन्नु हुँदै होला है, यो चाहिँ अर्ग्यानिक म्युजिक हो कि, यसमा चाहिँ कपिराइट लाग्दैन है साथीहरू। यति डरलाग्दो म्युजिक दिइरहेछ नि, अर्ग्यानिक हो यो चाहिँ। म चाहिँ रोडै रोड हिँड्दैछु होइन। यो रोड चाहिँ अब ढुङ्गै ढुङ्गा थुप्रेर चाहिँ छिर्नै नसक्ने अवस्था थियो नि त। आजभन्दा कति 5 दिन अगाडि भनौँ न, 5 दिन अगाडि चाहिँ हो। अहिले चाहिँ अब क्लियर गरिदिनु भएको छ, देख्नु हुँदैछ नि, गाडी पनि कुद्छ अब चाहिँ। गाउँतिर रोड आयो भने चाहिँ सुबिस्तै हुन्छ नि त, त्यही कारण रोड अब कसैको बारीतिर घर छेउतिर आयो भने चाहिँ रोड चाहिँ दिएकै राम्रो लाग्छ हौ मलाई चाहिँ हो। किन भन्दाखेरि अब धेरै कुरामा सुबिस्ता पनि गर्छ हो। अब कतिलाई चाहिँ अब मन पर्दैन रोडहरू आयो भने बारीहरू बिग्रिन्छ हेन तेन भन्छ। अब त्यो पनि ठिकै हो, बारी त खत्तम हुन्छ होइन, तर अब सुबिस्ता चाहिँ भयो नि त। कोही बेला बिमारीहरू हुन्छ आफै होइन, त्यति बेला चाहिँ अब बोकेर लगी बस्नु भन्दाखेरि चाहिँ अब गाडी सट्टै आँगनमै आएर थपक्कै हिँडेको कति राम्रो हुन्छ नि त, सजिलो हुन्छ होइन। त्यसो गर्ने भने चाहिँ कतिजनाको अब ज्यान बाँच्छ नि त। अब कोही बिमारीहरू त 5 मिनट 1 मिनट ढिलो भयो भने पनि जानु सक्ने खाले बिमारी हुन्छ होइन। त्यस्तो चाहिँ अब रोड आयो भने चाहिँ सजिलो हुन्छ। त्यसकै लागि मान्छेहरू चाहिँ रोड चाहिँ मरिहत्ते गर्छ। तर अब हाम्रोमा चाहिँ बल्ल बल्लमा कति दशकमा रोड आएको हो, यस्तो गाडी नछिर्ने थियो। अहिले चाहिँ अब अलिकति राम्रो भएको छ। अन्त यो रोडको लागि चाहिँ हाम्रो दिप्ती स्पिकर म्यामलाई चाहिँ लाखौँ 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 कृतज्ञ व्यक्त गर्नु चाहन्छु, व्यक्तिगतबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि। अनि यहाँ चाहिँ यहीँ माथि टर्निङ थियो, अहिले यहीँ पनि टर्निङ रहेछ। हे भगवान्, मै पो हिँडेकै रहेन रहेछ यो रोडमा त। अब यी कोही एस टर्निङ रहेछ लु। यहाँ एउटा टर्निङ भइगयो हो, माथि एउटा टर्निङ, यता एउटा टर्निङ, यी कोही तिनवटा टर्निङ रहेछ। अन्त यसो छ साथीहरू, रोड चाहिँ एकदमै राम्रो भएको रहेछ हो, खुसी लाग्यो। अब यसमा चाहिँ हाम्रो वार्ड पञ्चायतलाई पनि धन्यवाद दिन चाहन्छौँ है। उहाँले पनि अलिकति पहल गर्नु भएर चाहिँ हाम्रो रोडमा हाम्रो बस्तीमा बल्ल बल्ल, हाम्रो गाउँमा बल्ल बल्ल रोड चाहिँ यतिको भयो है साथीहरू। त्यही रिमोट एरिया, अहिलेको जमानामा त नि जहाँनिर रोड छैन नि, राम्रो रोड छैन नि, त्यो जग्गालाई चाहिँ रिमोट एरिया भन्छ नि त। अब हाम्रो त रिमोट एरियै हो, बल्ल बल्ल रोड त अहिले अब 24 सेन्चुरीमा बल्ल बल्ल यतिको रोड खोल्दैछ भनेपछि त रिमोट एरिया हो नि हौ हाम्रो गाउँ त। त्यही भएर साथी हो, आफ्नो गाउँ आफै बनाऊ भन्छ नि, आफ्नो लागि आफै लागि पर्नुपर्छ है साथीहरू। फाल्टु मान्छे आएर चाहिँ कसले पनि बनाइदिँदैन, ए रोडै छैन रहेछ भनेर कसले पनि खोलिदिँदैन होइन। आफै जोर गर्नुपर्छ यस्तो रोडको लागि चाहिँ। अब मान्छेलाई विकास भनेको रोड, बत्ती होइन, बाटो, त्यही त हो, पानी, त्यति त हो। यति तिनवटा कुरा राम्रो छ भने त सबै कुरा राम्रो भइहाल्छ होइन। म हिँड्दै हिँड्दै घरको छेउ पनि आइपुगिसकेँ। अब चाहिँ हामीलाई पनि सुबिस्ता भयो नि त, खुसी लाग्यो। अलग्गै चमक आइरहेको छ मेरो अनुहारमा। ल साथीहरू, अब रोड चाहिँ यस्तो छ, देखाइहालेँ तपाईँहरूलाई होइन। कति हिँडिसकेँ म परैसम्म, यता परैसम्म रोड चाहिँ यस्तै छ। सो मेरो भ्लग चाहिँ यति नै हो। अनि अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा thank you so much है। अनि आजलाई यति नै, बाई।